जार ल्याएको भए त्यो तिमीले किन ल्याउ त फेरि?
अनि जल भनेर पहिला जाने अनि आउने, फेरि मैले पालाउँ त राखेर तपाईँ कस्तो कुरा गर्नुहुन्छ यार।
तिमीले ल्याउनै हुन्न नि, यिनलाई ल्याउनै हुन्न नि।
अनि मैले ल्याएकै होइन त, अनि आफै आएको त जो मिडियामा। तिमी आफै बुझ्न पर्ने नि त, सौता ल्याएको पहिले नि हेर्छ त तत्कालै अनि आऊ भनेर त्यस्तो कुरा नि गर्ने हो।
वास्ता नगर्दाखेरि त्यही हो।
अनि त्यो भएर मैले दिन्न, छोरछोरी मैले दिन्न, मिलाएर राख्छु, मिलाएर राख्छु भन्दा भन्दै नबसेमा मैले त्यसमा केही भन्नु छैन।
त्यस्तो भन्ने त तपाईँले त हामी हुँदा हुँदै ल्याउनु भएको अरे, म हुँदा हुँदै
अहिलेसम्म कहाँ लुक्नु भएको थियो तपाईँ? हिजो बिहान मलाई दुःख पर्दा तपाईँ आएर हेर्नु भएको थियो?
ए, कहिले आएन म बिरामी त उहाँ हस्पिटलमा मैले आएन बुहारी।
हेर्नु भएको थियो? कहाँ लुक्नु थियो? हिजोको दिनमा तपाईँले सचिनलाई जन्माएर 9-10 वर्षसम्म भाइरल गराउने बेलासम्म पालेर बसिदिनु भएको थियो। अहिलेसम्म पो मैले त माएर खाएको छु त दिदी।
मेरो श्रीमानको पनि तिमीले माया खान्छौ भनेको कि छोरालाई अधिकार दिउ कि बाबु, तिमी छोरालाई अधिकार दिएनौ तिमीले।
खालि कान्छी बुढी ल्याउन हिँड्दै गर्ने
दुईटा बुढी
कान्छी बुढीको नागरिकता बनाइदिएको छु, अनि मलाई उसको नागरिकता कसरी बनाइदिने पहिला गएको बुढीको?
त्यही भन्दा अगाडि म पहिला गएँ।
सचिनलाई मैले दिँदै दिन्न त मेरो छोरो हो, ल ऊ पहिला गएकी मान्छेलाई मैले कसरी छोरछोरी दिउँ त नि दाइ? ल त्यसो भए पैसाको लोभले भए सचिन परियारको बाउ तपाईँहरूले देखाइदिनुहोस् न त यार। म पैसाको लोभले बोलेको छु त। यो बिच आएर अब यो चाहिँ नमिल्ने भएपछि त मैले राख्दै राख्दिनँ नि, नमिल्ने भए राख्दिनँ, मेरो हकको अधिकारको कुरो हुन्छ, मेरो घरको कुरा। तपाईँलाई अधिकार छ सोध्ने?
त्यो त अधिकारले सोधेको कि भाइ, नागरिकत्व नागरिक महिला अधिकार सोधेको नि
अनि कसरी अधिकार छ? केही नबुझिकन सोध्नुहुन्छ तपाईँहरू।
ए भाइ
क्यामेरामा के हामी क्यामेरामा बोलेर त यहाँ आएको नि।
बाबु।
तपाईँ उता जानु है दिदी, तपाईँ यहाँ आएर मसित किचकिच नगर्नु, तपाईँ उता जानु।
दुईटा भदै र भदै र भदैनीलाई न्याय चाहिएको छ मलाई।
फेरि
तिमीहरूको सरकार छैन, जा। तिमीको कहाँको अधिकार छ?
त्यो पनि लिनुपर्छ। यहाँ सेउका पारेको रहेछ बिरामी
उताको नि घरबार बिगारेर आउने, यताको नि घरबार
बिगार्ने
हेर्दै हेर्दिनँ।
बिगारेर आउने।
त मलाई यिनीहरू त रहेछ नि, थाहा भयो।
हस्पिटलमा सधैँले दुईटा स्वास्नी ल्याएर कति अत्याचार गर्नुभएको भन्नु त पहिला, भन्नु त।
यहाँ लेख्नु
सत्य तितो हुन्छ, यहाँ सुन्नु, सबैलाई सत्य तितो हुन्छ क्या।
त्यो हुन्छ तपाईँको बुढीले नै त उहाँ चिताउनु लगाएर छोरी पालेर बसिराखेर किन बुढी हुँदा हुँदा अर्की स्वास्नी ल्याउनु त?
तपाईँले चाहिँ भोलि 10 बजेसम्म
मेरो मानव अधिकारको हनन गर्ने तपाईँले?
त्यो आफ्नो गल्तीले भाइ, त्यो त कति कुरा बिगार्यो, कति कुरा बिगार्यो
मलाई मार्न खोज्नुभएको तपाईँहरूले?
आऊ न यहाँ आऊ बज्र बज्र।
मलाई मार्न खोज्नुभएको तपाईँहरूले?
भन्दाखेरि चिया खाएको पनि पैसा तिरेर, अघि भन्यो नि चिया खाएको पैसा पनि मैले तिरेर गर्छु कि भन्दाखेरि चिया खाएको पनि पैसा तिरेर, अघि भन्यो नि चिया खाएको पैसा पनि मैले तिरेर गर्छु कि।
मैले पैसाको कुरा झिकिया छु अहिले, मैले पैसाको कुरा झिकिया छु सर, झिकिया छु। मैले पैसाको कुरा झिकिया छु अहिले, मैले पैसाको कुरा झिकिया छु सर, झिकिया छु।
त्यही भएर म सँगै बस्न चाहन्न भन्छु मैले। मेरो छोराछोरी म राख्छु, उहाँ अब हेर्नुहुन्छ, छोराछोरी हुन् उहाँकै हो, उहाँले हेर्नुहुन्छ जति पनि छोराछोरी राख्ने हेर्ने काम उहाँको भयो। उहाँको बुढीसँग म सँगै बस्न चाहन्न, त्यो हो मेरो कुरो।
त्यही सोध्नुभएको दाइ उनलाई,
नै अब
त्यही हो सोधेको।
नै अब कसरी राख्नुहुन्छ, कसरी बस्नुहुन्छ, अब के त?
यस्तो अब यिनले कुरो झिकिहालिन् होइन, उहाँले सोधेको दाइले केही अब अरू कुरा सोध्नुभयो होला होइन, हो डाइरेक्ट घरको पर्सनल कुरो गर्न खोजिसकेपछि के हो भने दुईटी बुढी मैले बिहा गरेकै हो, गल्ती मेरो पहिल्यै भएको हो, मैले होइन भनेको होइन।
त्यही त, त्यही नै हो।
मैले चाहिँ पहिल्यै पनि मैले मिलाएर राख्छु भन्दा भन्दै यति चाहिँ नबसेको कारणले गर्दा उनी आफै पहिला गएकी उनी यहीँ छिन् होइन। पहिला गएका विवरणहरू कसरी गयो के गर्यो भन्नुहुन्छ भने अब प्रमाण छँदैछन् होइन, यही मिडियाकर्मी साथीहरूमै भिडियो देखाउन सकिन्छ। यदि बस्छिन् भने मिलाएर मसँग राख्छु भन्दाखेरि बस्छिन् भने बस्छिन्, म बस्दै बस्दिनँ तँसित भन्छन् भने त मैले यिनलाई छोरछोरी किन दिने हो र पहिला गएकी बुढीलाई होइन।
सँगै त म त बस्दिनँ। अनि तपाईँसँग बस्ने, तपाईँको बुढी र सँगै उहाँ दुईटीसँगै म बस्नु
समस्या त्यस्तो हुन्छ। पहिला गएकी बुढीलाई मैले मेरा छोरछोरी लैजा भनेर दिन त मैले सक्दै सक्दिनँ, म त बाउ हो नि त। अनि त्यो भएर मैले दिन्न, छोरछोरी मैले दिन्न, मिलाएर राख्छु, मिलाएर राख्छु भन्दा भन्दै नबसेमा मैले त्यसमा केही भन्नु छैन
त्यस्तो भन्ने त तपाईँले त हामी हुँदा हुँदै ल्याउनु भएको अरे, म हुँदा हुँदै सरले सोध्न के सोध्नको मैले त्यही भन्नु कि भनेर भनिदिएको, अरू भन्नुहुन्छ भने भन्नुहोस्।
होइन। अब कुरो फाइनल त्यही हो।
अनि मोहन भाइ भन्नुहोस् त,
भनेपछि तपाईँ चाहिँ सँगै बस्न सक्नुहुन्न,
म उहाँको कान्छी श्रीमतीसँग सँगै बस्दिनँ,
तर उहाँले मिलाएर राख्छु भनेपछि तपाईँ बस्नुपर्छ नि। फेरि
मिलाएर राख्नुहुन्न। अब कसरी मिलाएर राख्नुहुन्छ?
यदि उहाँले तपाईँलाई सँगै मिलाएर राख्दा केही गाह्रो बनाउनु भयो, गाली गर्नुभयो भने पो तपाईँले बोल्न पाउनुहुन्छ त। एउटा श्रीमानले श्रीमतीलाई मिलाएर राख्छु भनेपछि त एडजस्ट गर्नुपर्छ नि तपाईँले।
के मिल्नै नसकिने खालको छ बहिनी अवस्था?
कसको मेरो होइन, मिल्नै नसक्ने अवस्था होइन।
के
उहाँको बुढी नि जसरी मिल्नै सकिन्न कि दुईटी भएपछि कसरी मिल्न सकिन्छ? एउटै घरमा मिल्नै सकिन्न।
तपाईँलाई गाह्रो चाहिँ श्रीमानबाट कि उहाँको सौताबाट? अर्को तपाईँको सौताबाट?
सौतैबाट नि छ। श्रीमानले नि हिजो बिहान त्यस्तै दुःख दिनुभएको। हामी हटियामा हुँदा हुँदै उहाँ हटियामा सिलाउनुहुन्थ्यो, सिलाउँदा सिलाउँदै उहाँ बुर्तिबाङ गएर सिलाउँछु भनेर जानुभएको थियो। अनि त्यस पछाडि उहाँ अब छोराछोरी छन्, बुढी छन् भन्ने थाहा नै थियो। अब अर्को श्रीमती बिहा गरेर बस्नुभयो। बिहा गरेपछि हामीलाई हेर्दै हेर्नु भएन, लकडाउन थियो त्यति बेला।
बसेन त सुन सुन मैले सुन यिनी कुरा,
लकडाउन हुँदाखेरि कसैले पनि केही वास्ता नगर्दाखेरि
अनि तिमी आफै बुझ्न पर्ने नि त, सौता ल्याएको पहिले नि हेर्छ त तत्कालै अनि आऊ भनेर त्यस्तो कुरा नि गर्ने हो।
त्यही हो,
अनि त्यो त सारा जनताले बुझेको कुरा हो नि त।
त्यही त हेर्नु न, त्यो फेरि बानी लगाएको कुरो हो, त्यो आज होइन पहिल्यैबाट हो, त्यो बानी लगाएको कुरो हो।
मैले तिमीलाई हेर्दै हेर्दिनँ भन्न किन पाउँछु भने दाइ, यिनी वास्तवमै सचिन भाइरल सुन सुन अब यिनी कुरा उठाइसकेपछि मैले भन्न पर्ने बाध्य भयो।
त्यो कान्छी बुढीलाई नहेरेसम्म मलाई हेर्दै हेर्नुहुन्न, त्यही भएर म
वास्तवमै सचिन सुन्नुहोस् न, मनजीहरूलाई थाहा थियो, जीवनहरूलाई थाहा थियो त यो सचिनको अर्को आमा छ भन्ने सुरुमा भाइरल गराउँदा थाहा थिएन, अनि पछि थाहा पाउनु भएको मनहरूले नि। अनि छोराछोरी मसँग थियो छोराछोरी होइन, यो बिच आएर अब यो चाहिँ नमिल्ने भएपछि त मैले राख्दै राख्दिनँ नि, नमिल्ने भए राख्दिनँ, मेरो हकको अधिकारको कुरो हुन्छ, मेरो घरको कुरा हो,
पछि त आमा मरेर कोही भनेपछि त भन्ने भयो।
किन झगडा गर्छौ?
म झगडा गर्ने होइन नि त।
यो शब्द भन्यो नि त्यो दुनियाँले गाली गर्छ यता सुन, तिमीले के त सुन है भाइ, के जेठी बुढी घर हुँदा मान्छे बुढी ल्याउने चाहिँ होइन कि तिमी फेरि
अनि तपाईँ नबोल्नु के बिच आएर, तपाईँ बोल्न पाउने अधिकार छैन, नबोल्नुहोस्।
बोल्नु दिदी बोल्नु अधिकार
होइन नभन।
ऊ पहिला मैले दुईटी बिहा गरेँ भनेर अनि त्यो कुरा गर्न मिल्छ?
प्रमाण छ मेरो पहिला गएको भन्ने।
गलत पनि कसैले गर्न हुन्न। जेठी बुढी हुँदा हुँदै तिमीले बिहा गर्ने हुन्न नि फेरि।
तपाईँले हुने
प्रमाण छ त अनि तिमी त्यही हो त
यही
अर्काको छोराछोरी
गर्ने।
सुन पर्यो।
पाउन हुने म हुँदा हुँदै मेरो छोराछोरी हुँदा हुँदै
तपाईँलाई लाज लाग्दैन यस्तो उसमा बस्न बिचमा है यो कुरामा?
लाज लाग्दैन तपाईँलाई? लाज लागेन अर्की सेस्नी लिएर हिँड्दा?
ए
त्यो त तिमीले लाज मान्ने कि भाइ, तिमीले लाज मान्ने।
छोडिदिनुहोस् के नि कुरा, यो मेरो घर फ्यामिली हो।
तिमी अझै भाइरलै बन्न खोजेर धेरैतिर हुने भने त जे जे बोल होइन।
म त बोलेकै छु त, मैले त जे हो त्यही बोले नि त है।
होइन यो अब सचिनलाई त मिलाएर राख न,
ल दिदी पनि आउनु भएको।
सचिनलाई मैले दिँदै दिन्न त, मेरो छोरो हो, ल ऊ पहिला गएकी मान्छेलाई मैले कसरी छोरछोरी दिउँ त नि दाइ, कस्तो कुरा गर्नुहुन्छ?
पहिलो गएलाई
मैले होइन भनेन नि त।
किन ल्याउ त नि फेरि?
के भयो? किन पहिला गएकी मान्छेलाई किन हिजो बिहान यहीँ इन्द्रेणी मिलाएर राख्छु भनेर किन भन्नु तपाईँले?
भाइ आऊ त तिमी, आउन आऊ, यहाँ आऊ, यहाँ भित्र आऊ।
पहिला त गइरहेछु म देख्नुभयो
होइन त्यो बस्यौ त
ए
होइन, अनि एक हप्ता लगाएर
तिमी बस्यौ, यिनी बसिन्
अब पहिलो गए पनि त ऊ गएर फेरि तिम्रै पहिला आइसक्यो नि।
एकछिन रोक है, मैले भनिरहेको छु, एकछिन तिमी नबोल त। तिमीले कति गल्ती गर्यो, बुढी घरमा हुँदा हुँदै तिमीले बुढी बिहा गरेपछि उसलाई त आगो मनले जलो कि भाइ। इक्जाम्पल तिमी माथि जार ल्याएको भयो नि सुन, त्यो तिमीले किन ल्याउ त फेरि?
अनि जल भनेर पहिला जाने अनि आउने, फेरि मैले पालाउँ त राखेर तपाईँ कस्तो कुरा गर्नुहुन्छ यार।
तिमीले ल्याउनै हुन्न नि, यिनलाई ल्याउनै हुन्न नि।
अनि मैले ल्याएकै होइन त, अनि आफै आएको त जो मिडियामा, अनि छोराले पाल्छ कि 2-4 महिनामा अर्कासित कुरा गर, अनि त्यस्तो पनि कहीँ हुन्छ?
ल अब आफै आएर ल अलग बस्छु भनिरहेको छ त, अलग बस्छु भनिरहेको छ, अलग बस्छ ल। आज आफै अब अलग बस नि, ल अलग बस नि,
यो
त्यो पनि नैतिकता हो।
मिल्दैनन् कि भाइ?
भाइ
तिमी नुहाइया कुरा नगर भाइ, त्यो मिल्दै मिल्दैनौ कि तिमीहरू,
कोहीसँग मिल्दै मिल्दिनँ,
तिमीहरू झगडा
मिल्दिनँ भन्छ त मैले मिलाएर राख्छु भनेकै छु, नमिलाएको हो त।
मिल्दै मिल्दैनौ तिमीहरू, मिल्दै तिमीले मिलाउन सौता सौती मिल्दै
मिलाएर राख्ने
अनि
मिल्दैनन् यिनीहरू,
2 दिनलाई हो, 2 दिनलाई हो, 2 दिन।
भाइ
मिल्दै मिल्दैनन् होइन।
ल 2 दिनलाई भयो नि 3 दिनलाई भयो नि म मिलाएर राख्छु।
बाबा भाइ
नागरिकता
तपाईँले बनाइदिनुहोस् गएर, त्यसो भए कुरा गर्नुहुन्छ यार,
उहाँको श्रीमती हो र उहाँले बनाउने फेरि त्यस्तो जेपिटी भन्ने
भाइ हो, हेलो हेलो
तपाईँले गएर बनाइदिनुहोस्।
खालि आफ्नो मात्रै मतलब खिच्ने त्यो कुरा
होइन यो
अनि फेरि किन सोध्नु भएको तपाईँले? तपाईँलाई अधिकार छ सोध्ने?
त्यो त अधिकारले सोधेको कि भाइ, नागरिक त नागरिक महिला अधिकार सोधेको नि
अनि कसरी अधिकार छ? केही नबुझिकन सोध्नुहुन्छ तपाईँहरू।
ए भाइ
क्यामेरामा के, हामी क्यामेरामा बोलेर त यहाँ आएको नि।
बाबा। सुन के, नागरिक महिला अधिकारले बोल्नुभएको छ कि उहाँ केले बोल्नुभएको छ? तिमी श्रीमतीको अधिकार तिम्रो भयो, नागरिक महिला अधिकारले बोल्नुभएको छ।
नागरिकता छैन भन्नु त सही त भन्नुभयो।
नागरिकता त प्रमाण भएर मैले चाहिँ ऊ पहिला गएको प्रमाणित भएको हुनाले मैले उस कान्छी बुढीको नागरिकता बनाइदिएको छु।
त्यो र
अनि मलाई उसको नागरिकता कसरी बनाइदिने पहिला गएको बुढीको?
त्योभन्दा अगाडि म पहिला गएको थिएँ,
होइन
मैले पहिला
त्यहाँभन्दा अगाडि
पहिले बनाइदिनु
ए भाइ
3
नगएकै
पर्थ्यो नि।
वर्षसम्म म पहिला गएको थिएँ।
मैले नागरिकता बनाइदिएको के,
ए भाइ
म 3 वर्षसम्म मलाई नागरिकता बनाइदिनु भन्दा बनाइदिँदै
अब बच्चाको लागि
भाइ
नबनाइदिँदै भागेर हिँड्नु
नागरिकता दिनुपर्छ, बाबुको लागि नागरिकता
अब यस्तो गर
आफ्नो मात्रै मतलब
दिनुपर्छ।
तिमीले सुन न त भाइ,
खिच्ने।
मैले मिलाएर राख्छु भने
ल
पहिला गएको थिएँ।
हो। सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, मैले दुईटी बुढी हुन्, मिल्न सक्ने क्यापेसिटी मन आत्मा भएका चाहिँ 4-5 वटा नि मिलेर बसेका छन्,
यो मिल्दै मिल्दैन कि 100% भयो
दाइ यस्तो दाइ,
हामीले देखिएछ।
यस्तो
अब
तपाईँ सार्वजनिक रूपमा के कुरा गर्न पाउनुहुन्न भने कानुनले निषेध गरेको दुईवटा श्रीमती बिहे गर्न तपाईँ पाउनुहुन्न। र त्यो कुरा गौरवका रूपमा तपाईँले यसरी मिडियामा आएर मैले दुई स्वास्नी बिहा गरेँ, सक्नेले पाँचवटी पनि ल्याउँछ, पाँचवटी पनि मिलेर बसेका उदाहरण छन् भन्न पाउनुहुन्न, त्यो नपाउने कुरा हो।
खासमा हो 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 अँ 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 अनि अब के गर्नु पर्यो?
अर्को कुरा के हो भने तपाईँको छोरो कोसँग रहन्छ भन्ने कुरा ऊ नाबालक छौन्जेल उसले जोसँग बस्न चाहन्छ उहीसँग बस्छ।
अँ अँ अँ
तपाईँले मन लागेर मैले राख्छु वा उसले मन लागेर मैले राख्छु भन्न पाउँदैन।
अँ
ऊ बालक भए पछाडि उसको आफ्नो ऊ यङ भइसके पछाडि ऊ आफ्नो जिन्दगी आफै बाँच्न सक्छ। तर अहिले चाहिँ हिजो त्यत्रो दुःख पाएको बेला, अप्ठ्यारो गरेको बेला तपाईँले आफै मैले पाल्न सकिनँ भनेर मिडियामा भन्नुभएको छैन।
यो हुँदा पनि त बाबा आमाको त आवश्यक पर्छ नि सर,
मेरो छोरो मैले पाल्न सकिनँ भनेको तपाईँले
मैले पाल्न सकिनँ भने त
आमा बाबाको
आज फेरि छोराका खातामा 9 लाख आउने भयो भनेपछि मैले राख्छु भने हो कि के हो?
सुन्नुहोस्,
हो।
ए सर सुन्नुहोस्, तपाईँहरूले मैले हुर्काएर सचिनलाई 9 हुँदा भाइरल बनाइदिनु भयो हो, त्यतिखेरसम्म तपाईँहरूले पालिदिनु भएको थियो, हेर्नु भएको थियो, त्यस्ता कुरा पनि प्रश्न गर्नुहुन्छ। अनि म पैसाको लोभले हो, ल त्यसो भए पैसाको लोभले भए सचिन परियारको बाउ तपाईँहरूले देखाइदिनुहोस् न त यार, म पैसाको लोभले बोलेको छु त,
यो भएन कि बाबु तिमी यो भएन कि लास्टै बिगारेको कुरा।
तपाईँले मेरो छोरो पाल्न सकिनँ भनेर पोखरा गएर आमालाई सुन्दै गयो।
मैले पाल्न सकिनँ भनेर सुम्पेको कि के हो? ल भन, यहीँ छ नि त त्यही कुरा आयो, सल्लाह भएरै दिएको, यहीँ नि सल्लाह भएरै मैले हेर्छु।
खै सल्लाह अब मैले जिम्मा लगाइदिएँ भनेर दिनुभएको, जिम्मा लगाइदिएँ मैले, अब के गर्ने नि
यता सुन, मैले भनिदिन्छु यो कुरा, तिमी नबोल त। यो कुरा के हो भने तिमीले सौतिनी आमा ल्याइसकेपछि, आफ्नो आमा गइसकेपछि त अर्काको सौतिनी आमाले त कसैले हेर्दैन कि भाइ। सौतिनी आमाले कस्तो वाहियात कुरा गर्छौ तिमी?
त्यही त रोडा लाग्दै खाँदै हिँड्ने भयो।
तिमी बाबा हौ, माया लाग्छ है।
हिजो बिहान मसँग छुटे पछाडि मेरो छोरो रोडामा माथि
सौतिनी आमा भनेको त मै कसै माथि गए पनि मैले नहेरौँला कि इक्जाम्पल।
अनि तपाईँले हेरिदिनुहुन्छ त मेरो छोरछोरी दिदी,
ल हेर, होइन तिमीले हेर्न पनि हेर्न पर्ने, हेर्छु कि भाइलाई।
अनि तपाईँ किन बोल्नु हो त फेरि?
म बोल्छु, 100% बोल्छु, म बोल्छु, किन बोल्दिनँ भाइ?
किन बोल्नु हो? आवश्यक छ बोल्न पर्ने?
सुन, छ।
नबुझिकन किन बोल्नु हो? पुरै कुरा वास्तविक के छ बुझेर बोल्नुहोस् के।
किन नबोल्ने? यो बच्चाको लागि तँ कान्छी बुढी किन ल्याइस् तैँले फेरि? किन मैले फेरि भाइ चाहिँ फेरि मैले झापडा हानिदिन्छु फेरि।
किन तपाईँले चाहिँ यत्र वर्ष 5 वर्ष अगाडि के हेरेर बस्नु थियो मैले बिहा गर्ने बेला?
त्यो तिनले त्यहाँ हस्पिटलमा त्यहाँ सुत्ने ठाउँ छ, कहाँ सुते के गर्यो भन्दै भिडियो कल गर्ने, तिनलाई पनि यहाँ ल्याउनु पर्छ।
त्यो पनि ल्याउनु पर्छ।
तिनको कहाँको अधिकार छ? उताको नि घरबार बिगारेर आउने, यताको नि घरबार बिगारेर आउने।
यहाँ त्यो कुरा बाहिर गराएको बिरामी हस्पिटलमा
बिगार्ने त मलाई यिनीहरू त रहेछ नि, थाहा भयो।
हामीले बिहा गरिदिएको, हामीले बिहा गरिदिएको पहिला।
सचिनलाई जति
दुनियाँ हाम्रो आफन्तीको बेइज्जत गरेर हामीले बिहा गरिदिएको थियौँ भाइ तिमीलाई।
मलाई यहीँ गर्न ल्याउनुको मन, मैले सबलाई कागज ल्याएर मुद्दा हालिदिन्छु सबलाई।
चुप लाग, हाल ल हाल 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 भाइ, ल मलाई हाल मुद्दा।
ल तपाईँ उता जानु है दिदी, तपाईँ यहाँ आएर मसित किचकिच नगर्नु, तपाईँ उता जानु फेरि।
दुईटा भदै र भदै र भदैनीलाई न्याय चाहिएको छ मलाई। तिमीहरूको सरकार छैन, जा तिम्रो तिनजनालाई मुद्दा हालिदिन्छु मैले।
तपाईँ हो मेरो आमाले पाएको छोरी हो मेरो, त्यसो भए गएर बोला
देशले पाएको छोरी भाइ, देशले पाएको छोरी म।
ए बस्नु
जानु।
राष्ट्रको लागि लड्छु म, राष्ट्रको लागि लड्छु।
बस्नु भन्नु न यार।
तिम्रो तिनैजनालाई जेल हालिदिनु सर। र तपाईँले संसारले हेर्नु भएको छैन, बाबुको लागि बाबुले तिम्रो तिनजनाले कमाएको पैसा आएको होइन, बुझ्यौ?
मलाई पैसाको मतलबै छैन, किन बोल्नु भएको छ पैसा विषयमा?
बाबुलाई बाबुको क्यापेसिटीले आएको पैसा गएन। तिमीले त्यो बाबुको अधिकार हनन गरे बोल्यौ कि बाबु, तिमी बच्चाको अधिकार हनन गर्यौ तिमीले।
तपाईँ पर्नु रहेछ पछि, तपाईँ त्यसो भए तपाईँ पैसाको पछि तपाईँ पर्दै हुनुहुन्छ अहिले। तपाईँको वास्तविक कुरा बुझ्दाखेरि तपाईँले किन कुरा गर्नु हो?
मैले के पैसा परे? ओहो
अहिलेसम्म कहाँ लुक्नु भएको थियो तपाईँ? हिजो बिहान मलाई दुःख पर्दा तपाईँ आएर हेर्नु भएको थियो?
ए ए ए कहिले आएन म बिरामी त उहाँ हस्पिटलमा मैले आएन बुहारी।
हेर्नु भएको थियो? कहाँ लुक्नु थियो?
मैले कति पैसा खाएँ, कति पैसा खाएँ तिम्रो, कति पैसा खाएँ बाबु भन त।
कहिले आएर हस्पिटलमा तपाईँले के गर्नुभयो? खालि कुरा गर्नु, तपाईँले खाने कुरै गर्नुभयो, यस्ता
अब ल
ओहो
कुरा गर्ने हो?
भाइ
मैले कहाँबाट खाएँ रे? लाज नभएको नकटा, कहाँबाट खाएँ मैले पैसा?
कहाँ बस्छ मात्रै गर्नु त ल। सचिन कहाँ बस्छ अब त्यो गरौँ अब।
वाइयात कुरा
अब भाइ
सचिन ल यति अनि त्यही भएर त्यो तपाईँ
सर, यो कुरा मैले गर्थेँ, मैले कहाँबाट पैसा खाने कुरा यो गर्न गर्नु है बाबु।
नै अहिले
बाल अधिकार हननको लागि
सोर्न पाइकन नबोल्नुहोस्,
बस्नु,
बोलिरहेको छु म। तिमीले सरलाई पनि तेरो तैँले नागरिकता बनाइदियो भने तैँले
तपाईँ नबोल्नुहोस् के। तपाईँ यहाँ के गर्न आउनुको खास?
नागरिकता बनाइदिन भन्दाखेरि त्यस्तो
बुहारीले अधिकार पनि बाबुको लागि आएछु म, बाबुको लागि आएछु।
ए बस्न बहिनी, बहिनी तपाईँ उठेर त्यस्तो नगर्नु, बस्नु न, भन्नु न यार।
ठिक छ भन्नु त ल।
अनि फेरि भाइले त्यस्तो भन्ने हो र के को पैसा खाने?
ल गर्नु त सचिन कहाँ बस्छ भन्नु
मैले कहाँको पैसा खाएँ तिम्रो?
तपाईँको त्यो नेतृत्व देखियो है।
के तिमी जस्तो होइन बाबु, नमर्दा मेरी होइन, मर्दा भएर कति बेइज्जत गर्छ दुनियाँ
बाहिर उता
ए भोजराज तिमी आऊ त,
संसारभरि। हामीले आफै कमाएर खाइन्छ
आउनु न
भोजराज यहाँ आऊ,
बेइज्जती।
भोरा सर आउनु न।
भोजराज यहाँ आऊ न। भोजराज किन उठेर त्यहाँ गयो फेरि? होइन होइन
पैसा खाने हामीले आफै कमाएर खाइएछ। महिला भने मैले आफै कमाएर खान्छु, मैले श्रीमानको नि, मेरो
ठिक छ, अब सचिन कहाँ बस्छ भन्ने कुरा।
अहिलेसम्म पो मैले त मारेर खाएको छु त दिदी।
श्रीमानको पनि तिमीले मारेर खान्छौ भनेको होइन कि छोरालाई अधिकार देऊ कि बाबु, तिमी छोरालाई अधिकार दिएनौ तिमीले।
खालि कान्छी बुढी ल्याउने हिँड्दै गर्ने
दुईटा बुढी, पहिला गएको बुढी नि तिमीले त ल्याउने, कान्छी बुढी नि तिमीले त ल्याउने, छोरा छोरीलाई बिचली पार्ने हो कि होइन भन्नु त?
बस्नु त्यहाँ फेरि उता भन्नु।
ल भोरा सर
बिचली नपारे भाइ, बिचली नपारे भनिरहेको छु।
ओ भाइ भोजराज, भोजराज आऊ।
जे
त्यस्ता पैसाको पछि
पैसा दिने क्या
पाए त्यही हुन्छ।
लाग्ने मान्छे होइन, हामी आफै कमाएर खाने मान्छे हो।
यहाँ किन नल्याएको किन
यो क्लियरै भएन नि त।
पैसा त माग्नेलाई नि 5 रुपियाँ दिने ठाउँमा 100 रुपियाँ दिएर हिँड्ने मै मान्छे हो।
स्टुडियोमा यति बेला सचिन परियारको विषयमा बहस भइरहेको छ।
होइन नि सचिन परियार यो भाइहरू
त्यस्तो होइन कि बोल्ने तरिका हुनुपर्छ अलिकति।
यस्तो झगडा पार्न ल्याएको भने त I don't know होइन, तर मिलाउनु पर्छ कि यो प्रसङ्गै ननिकाले पनि हुने निक्लियो क्या।
अनि
उनीहरूले मलाई अब जति पनि भोजराजलाई मोहनलाई थाहा छ नि सचिनको बारेमा, सचिनलाई त म कहाँ ल्याएको त तपाईँहरूले हो, ल्याउनु भयो राख्नु भयो, मैले त लर स्कुलमा भर्ना गरेँ, फेरि त्यहीँबाट निकाल्नु भयो, तपाईँहरू लानुभयो, अर्को ठाउँ लाउनु भयो। म त यसबाट एकदमै टाढा मान्छे हो होइन, तर यो बुढाबुढी भएका नि।
होइन यता सुन्नु न, यता सुने, मैले भने भाइले मलाई यस्तो भन्यो ल ठिक छ भन, मलाई कुनै तिमीले भनेको प्रभाव छैन। म छोरी मान्छे भने आफै कमाएर खाने, श्रीमानको पनि मैले एउटा आधार नगर्ने व्यक्ति हो म, बुझ्यौ?
अरे दिदी, मैले छोराछोरी आफै कमाएर पालेको थिएँ कि यो कुरै नगर्नुहोस्।
तिमीले कहाँ पाले थियो? पाले भए तिमीले अहिले अरू के जेसुकै गरौँ हामीलाई बाल भएन कि उसले श्रीमा सौतासित मिल्दैन भनेपछि तिमीले आफूले तिमीले कति तिमीले अपराधी काम गर्यौ के?
त्यो नमिले पहिला गएर आएर नमिले के गर्ने त नि?
पहिला गएको किन ल्याएको? पहिला गएको बुढी फेरि तिमीले लिनै हुन्थेन नि, लिनै हुन्थेन नि बाबु।
ल देखाउँछु, मैले देखाउँछु, प्रमाण दिन्छु।
ए भाइ
जे पनि बोलेर हुन्छ, जे पनि बोलेर हुन्छ,
आउनु न
यहाँ
भनेर किन भन्ने?
तपाईँहरूले झगडा बनाउनु ल्याउनु भएको अझै पनि मेरो मानव अधिकारको हनन गर्ने तपाईँले, मलाई मार्न खोज्नुभएको तपाईँहरूले,
त्यो आफ्नो गल्ती हो भाइ। त्यो त कति कुरा बिगार्यो, कति कुरा बिगार्यो।
आऊ न, यहाँ आऊ भोजराज, भोजराजलाई बोलाउनु
मेरो मलाई मार्न खोज्नुभएको तपाईँहरूले जे पाए त्यही सोध्ने प्रश्न
बोलाउनु न
भोजराज।
तपाईँहरूको अधिकार छ।
ए
हिजोको दिनमा तपाईँले सचिनलाई जन्माएर 9-10 वर्षसम्म भाइरल गराउने बेलासम्म पालेर बसिदिनु भएको थियो, तपाईँले हेरिदिनु भएको थियो।
होइन अरू अरू कुरा केही चाहिएन भाइ, तिमी जे पनि बोल्यौ होइन।
त्यो कुरा गर्नुहोस्, तपाईँहरूले खालि आफ्नो कुरा मात्रै सदर गर्ने।
अब बच्चालाई आमासित राखिदिने हो, बच्चाको नाममा पैसा हुन्छ, त्यस्ता पैसा पैसा भन्दाखेरि चिया खाएको पनि पैसा तिरेर अघि भन्यौ नि, चिया खाएको पैसा पनि मैले तिरेर गर्छु कि वाइयात कुरा गर्छ भाइले।
साला मैले पैसाको कुरा झिकिया छु अहिले, मैले पैसाको कुरा झिकिया छु सर, झिकिया छु।
झिके होइन, उसले पैसा कुरो त झिके होइन।
मैले बुहारीलाई पनि कति गरेको होइन,
मलाई पैसा 1 रुपियाँ चाहिएन के यार, म आफै कमाइ गरेर खान सक्छु यार।
होइन तिमीले मलाई किन भन्यौ त?
तपाईँ कस्तो कुरा गर्नुभयो?
मलाई फेरि त्यो किन भन्यौ त?
तपाईँको कुरै त्यस्तै आयो यहाँ।
होइन मैले कहाँबाट पैसा खान खोजेको?
अहिलेसम्म कहाँ लुक्नु भएको थियो र अहिले तपाईँ आउनु भएको छ?
कस्तो कहाँ लुकेको थिएँ मैले? त्यत्रो दिन हस्पिटलमा बसिनँ म, तिमीलाई कपडा समेत ल्याइदिएर आइनँ म। कस्तो वाइयात कुरा गर्छौ?
जति बेला कुरो पर्छ त्यहाँ
बसेर गर्नु, बसेर गर्नु, बसेर।
त्यत्रो दिन बसेन
चाहिँ आउने होइन, अनि त्यहाँबाट नचाहिने नचाहिने
एकछिन एकछिन,
बेइज्जती
बिगार्न मात्रै आएछन्, मिडियामा बोल्दैमा ठुलो भइन्छ कि
ठिक छ सर, यता सर
यहाँ सुन्नुहोस् त,
भन्ने चाहिँ गरेर
ल
यहाँ कृष्ण दाईको अगाडि बसेर हामी यहाँ झैझगडा नगरौँ, यो
अनि
होइन कि भाइ,
यहाँ झगडा
बाहिर कुरा हो।
तिम्रो त
गराउनु ल्याए जस्तो
अनि यो दाईको
लास्टै बेइज्जती हो, तिम्रो त लास्टै बेइज्जती
कुरा गर्ने यार।
होइन, कृष्ण दाईको इज्जत बाहिरतिर गइसकेको कुरा
भइगएर
सब यहाँ सेटिङ भएछ है भोजराज भाइ, तपाईँले सब त्यो
हाम्रो दाई अभिभावकको अगाडि यसरी लड्ने होइन। सुन,
होइन कि
यो मैले पनि के कुरा बुझेन भने नि,
सेटिङ मिलाउनु भयो है। हेर्नु, मैले यो मिडियाको अगाडि भनेको छु, सब भोजराज थापाले यो मिलाएको झगडा गर्ने वातावरण हो।
बुढी बोल्न हुन्न नि त। तर त्यस्तो चाहिँ नभन्नु।
मैले त्यही भनिदिन्छु, मैले किनभने उहाँले धेरै तातिएर मसँग लड्न कसिनुहुन्छ, थर्काउनुहुन्छ, त्यस्तो गरेपछि मैले के गर्ने यार?
अब मलाई के हो यसको भित्री सार मलाई थाहा छैन, मलाई त मोहन भाइले भन्नुभयो होइन।
होइन, मैले के भन्न खोजेँ भने
सम्बन्धित निकायमा कुरा
होइन
बच्चालाई मिलाएर राख, तिनीहरू दुईजना मिल्न सक्न अलग अलग
गराउन पर्ने भयो क्या यार सबैलाई, नबुझी नबुझी
कुरा त घरमै मिलाएर आउनु पर्थ्यो
राख
अनि त्यो
नि त तपाईँहरूले।
मिल्दैनन् यिनीहरू, मिल्दैनन् सर, यिनीहरू मिल्दै मिल्दैन।
त अब मैले घरमा मलाई थाहै छैन म यहाँ आउने भन्ने।
तिमीहरूको अब अझै पनि के के हुन्छ भाइ? हेर तिमीले यही बेहोरा तिमी कति बोलिरहेछौ होइन,
ए नमिले केही हुने छैन के, ल यही जानुस् गर्नुहोस्, तपाईँले मिलाइदिनु रहेछ, मैले नमिलाएको कुरा जानुस्।
होइन तिमी त यही हो भने त अझै के के हुन्छ भाइ? यस्तो
जान त अब तपाईँ
ल
बोलेर त हुन्न।
बच्चा छोडेर त जानु नि भाउजू,
दिदी तपाईँ चाहिँ अब उहाँको एउटा
को
मेरा अगाडि बच्चा छोडेर
गार्जेन पनि हो होइन, के भन्नुहुन्छ तपाईँ चाहिँ कसरी मिले जाने के भन्नुहुन्छ तपाईँ?
पुलिस आएर पुलिसले सम्म उसलाई बच्चा छोडेर नजा भन्दा छोडेर गएको ऊ।
अनि तपाईँको दाइले बिहा गरेर अनि भाउजूले पनि हुने म 2-4 महिना काम गरेर खाना
तपाईँलाई 10 बजेसम्म
कानुन लड्नुहोस् भाउजू भनेको
धेरै म माथि बोल्नुभयो, बुझ्नु अनि बुझ्नु अनि अस्ति नै तपाईँले यहाँ मिडियामा
यहाँ सुन्नु,
भन्छन्, जे देखे त्यही भन्छन्,
भन्छन्, के भन्छन्?
ए
यहाँ त ऊ मात्रै छ।
तपाईँहरूका दाजुभाइले दुईटा स्वास्नी ल्याएर कति अत्याचार गर्नुभयो भन्नु त पहिला, भन्नु त।
सत्य तितो हुन्छ, सबैलाई सत्य तितो हुन्छ के, सत्य तितो हुन्छ। यहाँ सुन्नु, सबैलाई सत्य तितो हुन्छ के।
त्यो हुन्छ। तपाईँको बुढीले नै त चिताउनु लगाएर छोरी पालेर बसिसकेर किन बुढी हुँदा हुँदा यहाँ किसान ल्याउनु त नि?
तपाईँले चाहिँ भोलि 10 बजेसम्म तपाईँ चाहिँ भोलि 10
चिताउनु होइन, अलिक बुझेर बोल्ने गर,
चिताउनु
बजेसम्म पुर्नु भाउजू भनेर मैले पुलिस
फेरि झुट भइसक्यो।
पैसा दिन्छ ल, पैसा पैसा पैसा
पैसा त मैले त लिनु, किनभने यस्तो माहौलमा लिएर के हुन्छ भन्नुहोस् त?
मलाई थाहा।
सर म त बाहिर निस्किन्छु,
तपाईँलाई कुनै कागज गराउन भन्दा भन्दा रातारात किन
तपाईँ नगराए पनि हुन्थ्यो के अरे
होइन तिनीहरू बच्चामाथि कति अपराध गरे
बच्चा छोडेर जानुभएको
होइन?
के, बच्चाको लागि त न्याय दिलाउन पर्छ।
तपाईँ चाहिँ त्यसले त दाइ
यिनीहरू तिनैजनाले अपराध गरे के।
एकछिन रेकर्ड अफ गरेर।